बीएफसीको एनालाइसिस गरिदिनु न भनेर भन्नुभएको छ। हेरौँ, यो एउटा सपोर्टको जोन, कस्तो एरियाको सपोर्ट भन्दा एउटा साइडवेज मार्केटको। यहाँ हामीले माथि ट्रेड एक्सपेक्ट गर्न सक्छौँ कि सक्दैनौँ भन्दा सक्छौँ। किन? यो विकली क्यान्डलले पनि यहाँ बाइङ छ भनिसक्यो, यो विकली क्यान्डलले पनि बाइङ छ भनिसक्यो। अब हामीले यहाँ हेर्नुपर्ने कुरा के छ भने यदि तपाईँले यो एरियाबाट ट्रेड लिएर जानुहुन्छ भने यो हजुरको प्राइमरी सेलिङ एरिया हुन्छ हैन। 520देखि 30को रेन्ज एउटा प्राइमरी सेलिङ एरिया। यहाँ हजुरले 50% अफ the position कटाउनै पर्छ है। यो एरियामा ब्रेकआउट बाई सजेस्टेड हुँदैन है। यदि तपाईँको यो रिटेस्ट आउँछ भने हुनसक्छ हामी यहाँ सजेस्ट गर्न सक्छौँ यही स्विङ लोलाई स्टप लस लिएर यदि माथि जाँदा तल टर्न भयो भने यही स्विङ लोको मुनि स्टप लस गर्ने हिसाबले यो एरियामा तपाईँले ट्रेड गर्न पाउनुहुन्छ। अनि जब बजार यो एरियामा जान्छ तपाईँसँग 50% पोजिसन बाँकी हुन्छ, एरियामा सेल गर्नुपर्ने हुन्छ। ओके, अब यो माथिको एरियामा गएर कुनै पनि ब्रेकआउटहरू बाइङ सजेस्टेड हुँदैन। सपोज के छ, अहिलेको लागि सप्लाई जोन यो 580को रेन्ज छ होइन। अनि कस्तो हुन्छ, हामी के बुझ्छौँ, यहाँबाट बजार गइरहेको छ, यो 580को रेन्ज ब्रेकआउट गरेपछि ओहो यो त लङ टर्म सप्लाई ब्रेक भयो, हामी बाई भन्छ, बजार आइदिन्छ क्या तल। त्यही हो क्या होइन। कुन लेभलमा हामी ब्रेकआउट बाई गर्ने भन्ने कुरा हो। अहिलेको यो लेभलमा कुनै पनि ब्रेकआउट बाई सजेस्टेड हुँदैन है यो माथिको केसमा। यदि हजुरहरू यो तलको ट्रेड गर्दै हुनुहुन्छ भने यो एरियाबाट तपाईँको पोजिसन छ अथवा कुनै पनि एरियामा पोजिसन छ भने अहिले हजुरको लागि स्टप लस यो स्विङको मुनि हुन्छ। प्राइस यो एरियामा आएको खण्डमा हजुरले हजुरको भएको पोजिसन सबै आउट गर्नुपर्ने हुन्छ। हामीसँग तल यो एरियामा डिमान्ड जोन छ, यो एरिया डिमान्ड जोन छ भन्दैमा बजार यहाँबाट रिभर्स गरिहाल्छ भन्दैमा कुनै पनि पोजिसन हजुरले होल्ड गरेर बस्न पाउनुहुन्न है, त्यो गर्न हुँदैन पनि। सिम्पल सिनेरियो के छ भने यदि यो एरियाबाट ट्रेड नदिएको खण्डमा हामीसँग तल एउटा ओपिएसको रेन्ज छ, एकैचोटि तपाईँको 410को रेन्जबाट एकैचोटि हामी 370देखि 80को रेन्जमा जान्छौँ क्या होइन। लगभग त्यहाँ 40-50 रुपियाँको फरक परिसकेको छ।